भुन्टीलाई त्यति धेरै आरोप लगाउने भूपेन्द्र आखिर भुन्टीलाई पुनः स्वीकार्छु भन्दै किन पुगे त घरमा? के भुन्टी अब भूपेन्द्रसँग पछि नै लागेर फर्केर आउँछिन् होला त? पक्का पनि आउँदिनन्, किनकि केही समयमा भूपेन्द्र परिवर्तन भए भन्दैमा भूपेन्द्रको भित्री आत्माले के सोचिरहेको छ र भूपेन्द्र कस्ता खालका मान्छे हुन् भन्ने कुरा भुन्टीले राम्रोसँग बुझेकी छिन्। भुन्टीले मात्र कहाँ हो र, भुन्टीका सारा परिवारले नै बुझिसकेका छन्। अहिले त पूर्णिमा पनि घर फर्केर आइसकेकी छे। हिजोसम्म टोकले र टोकलेका परिवार र भुन्टी र टोकलेको सम्बन्धलाई शङ्का गर्दै आफ्नो माइती घरबाट निस्किन नमानेकी टोकलेकी श्रीमती आज बाले घरबाट निकाल्दे भन्दै रुँदै सडकमा भौतारिरहेको भेटेपछि भुन्टीले आफ्नी भाउजूलाई सम्हाल्दै आफ्नो घर लगेर गएकी हुन्। घरमा पनि सारा परिवारले दिएको माया देखेपछि उसका आँखा रसाइरहेका थिए र उता भूपेन्द्रको घरमा भने भूपेन्द्रको आमा र बहिनी भने अब पुनः भुन्टीलाई फर्काएर ल्याउनुपर्छ अनि मात्र तेरो बाले हामीलाई माया गर्छन्, त्यस पछाडि त जग्गै बेचेर भए पनि तेरो बिहे गरिदिइहाल्छन् नि। अब भाउजूको आश गरियो भने भाउजूले हामीलाई कहिले पनि बाँकी राख्ने छैन भन्न थालिसकेका छन्। भुन्टीको अभाव महसुस बल्ल ती पापी सासु र नन्दलाई हुन थाल्यो र भूपेन्द्रका बा पनि अचम्म मानिरहेका छन्। उनीहरूले के कस्तो राजनीति खेलिरहेका छन् भन्ने कुरा बुझिरहेकै छैनन्। भुन्टीलाई माया गरे र भुन्टीलाई त्यो घरमा फर्काएर ल्याए। भुन्टीले घरको सारा काम पनि गर्थिन् र बा पनि मान्थे र भोलि भूमिकाको राम्रोसँग बिहे हुन्थ्यो भन्ने ठुलो सोच बनाएर फर्काउन खोज्दैछन्। र यता भूपेन्द्र आफ्नी गर्लफ्रेन्डसँग अब जसोतसो डिभोर्स दिन्छु र मैले फोन उठाउन नसक्नुको मुख्य कारण भनेको यस्तो यस्तो हो भनेर बताउँदै थिए। र उता गर्लफ्रेन्ड पनि खुसी हुँदै हो र मलाई थाहा भएन नि त भन्दै हुन्छन् भने यता भीम भने आफ्नो दाजु भूपेन्द्रलाई पाठ पढाउँदै थिए र अहिले नै हामीले यसरी डिभोर्स दिने अर्थात् तपाईँले डिभोर्स दिने कुरा गर्नुभयो भने भाउजूले आधी सम्पत्ति खर्लपै लिएर जान्छन्, त्यस पछाडि तपाईँको बिजनेस बल्ल बल्ल कति आइडिया लगाएर बल्ल उठ्दैछ अनि यता घरमा अब दाजुको पैसा पनि तिर्न बाँकी नै छ र हामी सबैको अंश बन्डा पनि भइसकेको छैन। अहिले नै तपाईँले यसरी डिभोर्स दिनुभयो भने त भाउजूले सारा सम्पत्ति लिएर जानुहुनेछ भनिदिएपछि भूपेन्द्र तीन छक्क पर्छन् र त्यहाँबाट आफ्नो दाइलाई लिएर पुनः भुन्टीलाई फर्काउनका लागि भुन्टी बसेको कोठासम्म पुग्छन् र भुन्टीलाई अब सबैको खुसी देखियो, भुन्टीको खुसी मात्र हेर्न बाँकी छ भन्दै गरेकी आमाको जवाफ भुइँमा खस्न नपाउँदै भूपेन्द्रले म आइसकेँ, अब टेन्सन नगर्नुहोस्, म भुन्टीको जिन्दगी बनाउँछु भन्दै हुन्छ। तर भुन्टीलाई मात्र थाहा छ कि भूपेन्द्रले कति दुःख दिएर कुन अवस्थामा पुर्याएका हुन् भनेर।